हेरौँ न एकचोटि पानी समुद्रको नजिक। दिनमा मैले भिडियो बनाएको थिएन नि त, यसरी आउँछ है पानी, यहीँसम्म आउँछ। वाउ, कस्तो छ है, यहीँसम्म आइपुग्छ हौ। वा, काट न रमेश, कङ्गटो खाँदैछु है साथी हो, कङ्गटो खाने हो। ल यस्तो हुन्छ, यसलाई यस्तो हुन्छ कि यस्तो हुँदो रहेछ। यो चाहिँ दबाई हुन्छ अरे, मिठो पनि हुन्छ। Hello guys, good morning and welcome to my new vlog. र बिहान बिहानै म चाहिँ आज के हो त अलिकति ह्यान्डसम ह्यान्डसम भएर कहाँ चाहिँ निक्लिनु लागेको त म? अब कहाँ हिँड्नु लागेको?
हेलो हेलो हेलो, म पनि हो है, म पनि हो, म पनि।
रमेश पनि पुरा ह्यान्डसम छ है, रेडी भएको छ। हेर्नु न तलदेखि माथि है।
आज चाहिँ साउले चट्ट हामीलाई घुमाउनु लाँदैछ होइन।
ल
हाम्रो साउले पनि समुद्रमा घर किनेको रहेछ।
समुद्रको छेउमा घर किनेर छ, अनि चट्ट त्यहाँ बस्ने, चट्ट समुद्र हेर्दै होइन, त्यहाँ रमाइलो गर्ने, खाने, त्यस्तो ठाउँ रहेछ।
सही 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 हो।
जे होस् हामी त्यस्तो ठाउँमा जाँदैछौँ। हामी रेडी भइसकेको छौँ अब होइन,
पुरै पुरै रेडी, छुर्पी सबै भइसक्यो, ए
सबै रेडी भइसकेको छ। म पनि निक्लिसकेको, झोला पनि रेडी भयो एकदम।
झोला सोला सबै रेडी छ, गर्नुपर्छ है गाई।
ल अब एकदम रमाइलो हुनेवाला छ। अब दुईजना पनि छन् उतापट्टि, अनि अब गाडी पनि आइसकेको छ, दुईजना रमाइलो छ।
ल मेरो फेरि यति सानो छ, ल फेरि टक्क
ल रमेशको चाहिँ अति सानो, मैले चाहिँ अलिक ठुलो झोलामा चाहिँ अरू सामान पनि बोकेको छु। यहाँ मेरो अरू सामान पनि छ, लुगा पनि छ होइन। रमेशको लुगा छ कि छैन?
मेरो लुगा एउटा जाली
ल एउटा छ। भरे हामी समुद्रमा छिर्न पनि सक्छौँ है फेरि।
समुद्र, त्यही भएर त्यो एउटा जाली राखेको अनि यो माथि लाउने फेरि यहाँ राखेको छु के सानो।
एउटा लुगा त लाउनु पऱ्यो यहाँ, त्यही भएर। ल ठिक छ, अब हाम्रो यात्रा सुरु हुँदैछ है।
ओके ल guys,
Now the morning is the afternoon. We lay awake in bed.
अब आइपुग्यो है, समुद्रमा आइपुग्यो। अब चट्ट समुद्रमा घुमौँ न एकचोटि। ओहो ल कता हो गए? ल यता रबिन, रमेश, म यहीँ छु। बाफ्रे, ल आयो नि त समुद्र त। यहाँ पर जाने हो कि के हो? माथिबाट हेरौँ कि तल जाने हो? तल त
होइन, पहिला पहिला पिसाब गर्ने ठाउँतिर जाउँ न हौ, पहिला पिसाब गर्ने ठाउँतिर जाने।
रमेश के छ?
बडो फाइन छ। आज हामी घुम्न आएका छौँ गाइस, एकदम रमाइलो भइरहेको छ। अब घुम्न जाउँ।
ल घुम्न जाउँ। ल है, आजको हाम्रो ग्रुप कतिजना? चारजना देखियो, म एकजना यहाँ छु, पाँचजनाको ग्रुप बवाल भयो है।
आज हामीलाई कोरियन अभिभावकले ल्याउँदै हुनुहुन्छ।
कोरियन अभिभावकले साउजी हो खासमा, साउजी।
अभिभावक
ल समुद्रको अगाडिको बालुवा चाहिँ यस्तो हुन्छ, यस्तो बालुवामा दौडिनु नसकिने रहेछ क्या, तल घस्छ। तर खासै मान्छे छैन आज, सबैको बिदाको दिन हो नि त, हामी मात्रै घुम्न आएको। पानी अहिले यहीँसम्म आइसकेको छ, यहीँसम्म। अहिले पानीको छेउमा पनि जाने हो। फोटो खिच्ने यहाँ, ल ल फोटो खिच न कान्छौ यहाँ।
कोरियनहरूले फेरि यस्तो बाक्स देख्नै हुँदो रहेछ क्या, फोटो खिच भनिहाल्ने।
ल मलाई फोटो खिचौँ न त। ल अब समुद्र यहीँ छ है, कति नजिक। अस्ति त यहाँ पानी, पहिला हामी आउँदाखेरि चाहिँ यहाँ पानी थिएन, आज चाहिँ पानी धेरै माथिसम्म आएको छ। कस्तो छ नजिकबाट हेरौँ न एकचोटि पानी समुद्रको नजिक। दिनमा मैले भिडियो बनाएको थिएन नि त, यसरी आउँछ है पानी, यहीँसम्म आउँछ। वाउ कस्तो छ है, यहीँसम्म आइपुग्छ हौ। ल पानी यहीँसम्म आइपुग्छ हौ। बाफ्रे, ल ओहो आयो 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 ओइ।
पानी फुल्नु हौ बरु कतै
दुईजना फोटो खिच्न व्यस्त। ल यहीँसम्म आइपुग्यो। ओहो कस्तो भएको छ। ल पानी छोइदिउँ न, पानी छोइदिउँ।
पानी फुल्नु पऱ्यो क्या, त्यहाँ कति बेला आउँदो रहेछ कुरिरहेको छु, आउँछ कि के गर्छ है।
आयो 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 आयो। ओहो रमेशले पानी छुनु खोजेको, पानी नै आइपुगेन हौ। अब चाहिँ आइपुग्यो।
खै आउँदैन।
ओ तेरिका, होइन यो झर्दैछ होला हौ।
होइन यहाँसम्म खै त आउँदैन।
अब चाहिँ आयो है। ल ल पानी छुइयो। रमेशले उसको नाम लेखिरहेछ, मेट्यो है पानीले। ओहो झन्डै मेट्यो। हाम्रो हिरो भाइ यहाँ छ। मैले रमेशको चस्मा लगाएको कस्तो बवाल देखेँ के, हिरो जस्तो देखिएछ क्या हो? हँ? मेरो चस्मा हटाएर रमेशको चस्मा। हिरो छ, हिरो। राम्रो आयो। हेरौँ त नि
누가 와도 설정인 거지.
कस्तो बब्बाल भ्यू देखिएको छ, दामी छ। अब हामी नेक्स्ट डेस्टिनेसनमा। हँ? यहाँ त बालुवामा त बाटो के बालुवामा त खुट्टा डुब्दैछ त, होइन?
यताबाट भन्दा यतैबाट जाउँ क्या, यताबाट।
ओहो कस्तो रमाइलो त रमाइलो है।
ओ यताबाट जाउँ अझै
हँ? यता यता अलिक यहाँ टाइट छ नि त, यहाँ के खिच्ने हो अझै? यताबाट टाइट छ नि त। मलाई म भिडियो भइरहेछ।
운동 गर्न लाग्छ
ल मलाई भिडियो भइरहेछ छैन अलिक त्यहाँ त्यति भिडियो भइरहेछ।
이게 할 것 같이.
यस्तरी यस्तरी बान्ने हो अनि एक्सर्साइज गर्ने कि
이렇게 해서 안 보니까 여기 옆에서 이렇게 하면 타이어까지 나오게.
हेर
좀 앞으로 오면 돼.
ल है, यो हो नि त तरिका।
यो हो नि त एक्सर्साइज।
यो यसलाई भन्छ कोयामाथि बस्नु त हुन्छ भन्नु सकिन्छ।
ल ल ल
ल ल यसरी हो नि त खोइ। यसलाई भन्छ रोपाइँ गरेको खोइ।
खोइ त तान्नु नसक्दो रहेछ भयो, टायर मात्रै तान्ने हो।
अनि के हो रोपाइँ गर्दा अहिले हिँडिन्छ नि त अनि यसरी।
घुम्दा मात्र हेर्नु त यत्रो भाँच्यो। यस्तो चाहिँ हो कि रमेश गर्ने हो, Ramesh गर्ने।
네, 뭐 하네.
मान्छेलाई राखेर चाहिँ सकिँदो रहेछ।
यो ढाडमा त यत्तिकै तान्नु नसकिँदो रहेछ हौ।
यहाँ माटो भएको छ क्या धेरै, त्यही भएर होला।
यो चाहिँ एक्सर्साइज गर्ने है, यस्तो पनि रहेछ। अनि यहाँ चाहिँ सल्लाहगारी छ, त्यही समुद्र छ। यहाँ चाहिँ टक्क टक्क डोरीहरू टाँगेको छ। यहाँ चाहिँ समरको बेला चाहिँ यस्तो यहीँ आएर क्याम्पिङ गर्नु लागेको छ। हो त्यस्तै ट्याक्कै यहाँ आउने क्याम्पिङ गर्ने बस्ने ठाउँ रहेछ। ल यहाँ पुरा फोटो सेसन प्रोग्राम भइरहेछ।
둘, 셋.
हामी चाहिँ कहाँ रहेछ भन्दाखेरि यन्फु हेसोयोगजङमा आएको।
둘, 셋. 오케이.
ल फोटो सेसन भइसक्यो दुईजनाको,
누구지? 이제 사진 두 장씩 찍었을 때 잘 나온 것만 하고 화장실에 다 지우면 돼.
कान्छाको पनि ल सबैको भयो है।
दामी दामी आउँछ यार।
राम्रो आयो। ल जाउँ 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 जाउँ।
राम्रै।
यन्फु हेसोयोगजाङ भन्ने ठाउँमा आइएछ आज। अघि त बिहान त कहाँ पो गइयो भनेर थाहा पनि थिएन नि त, होइन?
हो नि।
होइन, अब अहिले बल्ल थाहा भयो, बिल्कुलै अहिले थाहा भयो, नाम बल्ल थाहा भयो।
बिल्कुल बिल्कुल बिचरा बिल्कुल भन्ने मान्छे त स्वर्गवास पो भयो कि होइन?
अब यहाँबाट भइसक्यो नि, गयो नि बिचरा बुढा। अब हाम्रो बुढो भेलु बाजे बुढो।
भेलु बाजे के बिल्कुल भन्ने।
यस कस्तो दामी बाटो रहेछ। यहाँबाट नजिकै समुद्र छ, यो घरको तल्लोपट्टि समुद्र, यहाँ बाटो।
यहाँ नोरेथाङ पनि रहेछ।
अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ फेरि। ओके ल हामी चाहिँ फेरि यस्तो ठाउँमा आइयो। फेरि ठुलो नाउ त हिँड्नै लाग्यो जस्तो छ त, पुरा माछा पक्र्ने ठाउँ नाक्सिजाङ। यो पुरै ठुल्ठुलो,
माछाको जालीहरू
यो ठुल्ठुलो जहाजले चाहिँ ठुल्ठुलै माछा पक्रेर ल्याउँदो रहेछ। हेरौँ यस्तो छ।
ल उता गइसक्यो। ल
ल जाउँ। यत्रो यत्रो पानी जहाजहरू सबै माछा पक्र्ने पानी जहाज मात्रै हेर कि वारीदेखि पारी हेरौँ न कत्रो कत्रो छ। अब हामी चाहिँ पहिला खाना खानेतिर लागौँ, अरू लागिसके। हामी चाहिँ खान जाउँ न त खै। ल यहाँ पक्रेको माछाहरू यसरी यहाँनिर चाहिँ चट्टै सुकाएर यहाँबाट यसरी लगेर जाने रहेछ। यो के हो?
यहाँको माछा देखाउँ न है,
ए माछा हेरौँ न, यो गङ्गटे गङ्गटे।
थरी थरीका माछा,
यो के हो? यो चाहिँ अक्टोपस हो।
ओझिङो थरी थरीको माछा के रहेछ
갑오징어. 오케이. 이거 찍어 한 찔거하고 회하고 매운탕하고.
यो? गोही रहेछ क्या, गोही
गोही होइन, यो ठुलो गङ्गटो,
거긴 아니야. 거긴 아니야.
ठुलो
거기 남의 집이고 여기 와야지.
ठुलो गङ्गटो होइन। अब गङ्गटो किनेर लगेर खानुपर्ने हो कि क्या हो?
यो गङ्गटै खुवाउँछ कि
हो हेरौँ त,
쪄먹을 거 한 3kg 주세요.
यो होइन त नि।
हो ल यही लगेर खानुपर्ने रहेछ है अब आज।
यो त मिठो त मिठो हुन्छ नि, मिठै मारेर खानुपर्छ हो।
मिठो हुन्छ।
यो अक्टोपस है,
예. 저기, 어떻게 바꿔갖고,
octopus fees, यो काँडावाला fees रहेछ। यो चाहिँ के हो यस्तो?
근무하고, 오늘하고 바꿔갖고 그냥
त्योभन्दा त गहटै राम्रो हो।
쉬려고요. 오늘, 내일 주말이니까.
यो चाहिँ हाम्रो लागि तयारी हुँदैछ है, गङ्गटो खाने हो।
अर्को बेलुका होला क्या हामीलाई।
अनि यो यतापट्टि चाहिँ के खालको माछा हो यतापट्टि चाहिँ? ल यो चाहिँ के खालको है? ओहो, यो के खालको माछा हो यस्तो? कहिले देखेको थिइनँ मैले, पहिलोपटक देख्दैछु यो माछा चाहिँ। हामी चाहिँ यहाँ खाना आएको, माथिबाटको भ्यू चाहिँ यस्तो देखिन्छ है। यो ठाउँ भनेको चाहिँ सबै माछा पक्र्दै ल्याउने अनि यहाँबाट चाहिँ उतारेर बेच्ने ठाउँ रहेछ।
अनि भाइको फेस त गरौँ बिग्रेछ भाइ, तिम्रो मेरो पनि बिग्रेछ कि हो, तिम्रो फेस बिग्रेछ नि मजाले।
यो जति पनि छ केस
केस होइन, फेस।
केस मेरो दामी छ, मेरो रबिनको।
आफ्नो राम्रो भयो। रबिनको
अघि हामीले हेरेको माछा अहिले यस्तो भयो है।
여기다가 이거
अब माछा खाने हो नि त।
넣고, 아니면 간장에서 이거 와사비 넣고, 간장 넣을 사람 넣고.
ए 그거 맛있어요. कस्तो छ?
काँचो माछा है मिठो।
फेरि देखाएर खाऊ न यहाँ भिडियोमा एउटा।
누가 하나 일로 와. 딜리가 오든가, 누가.
ए ए ए
라면 씨가 와, 라면 씨가 와. 응.
रमेशले अब काँचो माछा खाँदैछ है।
काँचो माछा यसरी
कसरी? यसरी मोस्ने अनि
यसरी चट्ट राख्दैछ। हो यो हरियो त खासै नखानु, मासु नखानु। माछाको यहाँ पनि चोपियो होइन, तर मलाई मिठो लाग्यो, भोक लाग्दो बेला भएर होला।
ल खायो।
예.
मलाई खिच। ए रमेशले मलाई खिच। अब तिमी खाइसक्यौ यार, मिठो छ
मानी मानी।
होइन? यो माछा यस्तो भइसक्यो, अब यो खानुपर्ने हुन्छ।
साह्रै मिठो छ।
मिठो छ, मिठो।
कति राम्रो आएको भिडियोहरू सबैजनाको यार।
ल अघिको हाम्रो गङ्गटो चाहिँ यस्तो भएको छ, अब यसलाई पनि खानुपर्ने हुन्छ है।
숟가락 줘, 숟가락 줘. 응.
गङ्गटो यस्तो भएको छ, यो फिस भइहाल्यो, बाँकी अरू चिज छँदैछ।
응. 다 먹는 거야, 그거 안에.
वा काट न रमेश।
टेस्ट पनि मिठो त पक्का मिठो हो।
그리고,
योभन्दा त
अब गङ्गटो खाँदैछु है साथी हो, गङ्गटो खाने हो। गङ्गटो खाने तरिका ल यस्तो हुन्छ, यसलाई
수도 가서 먹어도 되니까.
यस्तो हुन्छ के।
गहना मिठै भए पनि के भए नुन लाग्यो छैन भने
हँ? यहाँ मसला ससला हाल न।
त्यही त रहेछ नि। गहना त मिठै भए पनि मिठै छ हो। भित्री पेटकै कुरा यो गहनाको।
그 살이 더 맛있어, 하얗게. 근데 이거는, 이거 먹으면 약 된다 그랬어, 약.
के खानु
한국말로, 약이야.
ढाडमा आउँछ माछा। गहना त ठुस्स भन्नु
일단 먹는 거 알려줄게. 이거 잘라.
यस्तो हुँदो रहेछ, यो चाहिँ दबाई हुन्छ अरे, मिठो पनि हुन्छ।
자르고, 또 부러뜨려.
गङ्गटो खाने गङ्गटो।
이거 반찬 했으면 여기, 어이구, 먹어.
ल फाइनली यही माछा किनेर खाइयो, यो किनेर खाइयो, खाइसक्यो माछा। ओ कान्छा
गाडीमा के अरे कुनै हो भाइ दाइको भिडियो यसो बोल्नु नि त।
होइन नि, यहाँ सुनेको सुनेको कान्छालाई निकाल्नु पऱ्यो नि त अब।
यस्तै छ एकदम।
अँ भन न,
हामी चाहिँ चिलमा छौँ होइन। अनि यो हाम्रो चाहिँ लगभग हप्ता दिनको भ्याकेसन।
कुन कुन माछा खाएको? कुन माछा? खै माछा कुन खायो?
ए यता आउनुहोस्, यता आउनुहोस्।
त्यो होइन, त्यो होइन हौ,
ए ओजिङ्गो काजु काटेको एउटा हेरेको ओजिङ्गो भनेको, ओजिङ्गो भनेको यही हो।
त्यही हो खाएको? होइन होला,
हो ओजिङ्गो हो,
यो होइन होला, त्यो होइन होला,
एउटा यो हो के
यो चाहिँ खाएको हामीले। हो यो माछा खाइयो नि त, यो माछा खाइयो।
यो खाएको एउटा। आमामामा है जाऊ जाऊ, एकदम बबाल।
कस्तो भयो, मिठो भयो?
ओजिङ्गो भनेको यो हो।
त्यो खाइयो।
내포에 가면 그래.
ए
신장에서 제일 장사 잘 되는 집이라고.
Okay.
फलक मान्दो 더 사람들이 좋아요.
ल यहाँ चाहिँ टक्क यहाँ है
टक्क यहाँ लेखेको छ सिन्जिन्दो
सुसानमा ठ्याक्कै यहाँको पसलमा रहेछ। यो पहिल्यैदेखि यो बुढो आएर यहाँ किनी खाने ठाउँ रहेछ। हामी यहाँ आएर भर्खरै किनेर खायौँ। खै के के पो खाएको, सबभन्दा धेरै चाहिँ यही खायो होइन।
होइन?
हो दाइ।
सबभन्दा धेरै। ओ my God, माछा पक्रेर ल्याउने पानी जहाज है यहीँ छ। ऊ भर्खर एउटा आउँदैछ त्यहाँ। यो पनि हो माछा पक्रेर ल्याउने पानी जहाज। यो सबै जति पनि देखेको छ सबै त्यस्तै रहेछ है। यो एउटा बन्दरगाह नै रहेछ, बन्दरगाह। यहाँ चाहिँ आर्मीहरूको पनि छ एउटा आर्मीहरूको पानी जहाज। त्यो चाहिँ बाहिरबाट मान्छे यहाँ आएर निस्किँदो रहेछ। अनि यहाँ चाहिँ अब भिजा नभएको मान्छेहरू कतै भित्र आउँछ कि भनेर त्यहाँ चाहिँ आर्मीहरूले पनि राखेको रहेछ। अनि त्यहाँ चाहिँ इन्ट्रान्स गर्ने ठाउँ रहेछ। पानी धेरै घटिसक्यो अहिले।
तर जति घटे पनि यहाँ चाहिँ पानीको मात्रा भइरहेको।
तर बब्बाल चाहिँ लास्टै बब्बाल ठाउँ रहेछ है यहाँ। बन्दरगाह होइन यसलाई भन्नु होइन, बन्दरगाह नै भनौँ न, बन्दरगाह। ल यति धेरै पानी जहाजहरू छ सबै। यो चाहिँ माछा पक्र्ने पानी जहाज मात्रै हो सबै। यो खासमा चाहिँ फिसिङमा आउनु पर्दाखेरि चाहिँ यस्तोमा काम गर्नुपर्छ है एकदम साथी मित्रहरू है। फिसिङमा काम गर्ने कुरा गरिन्छ नि, फिसिङमा काम गर्नु पर्दाखेरि चाहिँ यस्तोमा आउने हो। भर्खरै त्यहाँ कति धेरै विदेशीहरू छ, त्यहाँबाट यस्तो छिर्ने बाटो छ, यहाँबाट पनि रहेछ छिर्ने ठाउँ। आज चाहिँ प्रायः बिदाको दिन त होइन, आज काम गर्ने दिनै हो। पस्ने ठाउँ चाहिँ यहाँ हुन्छ, यहाँबाट चट्ट पस्ने सुइँ जाने। तर कस्तो एरोप्लेनको ठाउँ जस्तै देखिन्छ नि हो, त्यहाँबाट सट्टै जाने। अनि यो चाहिँ पार्क, पानी जहाजको पार्क, यता पनि पानी जहाज, यता पनि पानी जहाज है। परसम्म गएर आउँ न कस्तो हुँदो रहेछ। जान चाहिँ मिल्ने कि नमिल्ने हो, त्यही पनि जाउँ न हामी यसो होइन। यो पानीको यति माथिसम्म आउँदो रहेछ हौ, माथिसम्म होइन। आमामा ल फोटो सेसन भइसक्यो हाम्रो पनि।
यो फोटो सेसन
अब फोटो एक दुईवटा हानिहालौँ न, कस्तो हुन्छ है।
मोटोले हानिदिन्छ त्यही भाइको मोबाइलबाट अथवा आफ्नो मोबाइल। यो समुद्रमा जानुपर्ने रहेछ।
이렇게 날라오는 거 한 개씩 던져. 또 늘 저렇게 딜레이 날라오잖아. 날라올 때 하나씩 던져. 그러면 받아먹는 집이 있어. 그 날라올 때 던져. 그 날라온다 하나 던져.
अब यहाँ भिडियो पनि भइरहेछ नि त होइन।
भिडियो गरौँ न, भिडियो
सियुमा छिरेको हामी, सियु कलरकै चेयरहरू सबै। हामी चाहिँ चट्ट कफी खाइयो।
हेलो गाइजहरू, मैले भनेको थिएँ नि त आज हामी रमाइलो गर्दैछौँ भनेर।
आज रमाइलो हुँदैछ होइन, भएको छ कि छैन?
एकदम बाबा
म चाहिँ कस्तो निस्केछु यताबाट?
दामी दामी।
अब यो चाहिँ सियु हो। यो ल जाउँ पो भन्छ त अब, जाउँ त।
ल अब जाने बेला भइसक्यो रे।
ल अब खाँदै खाँदै जाउँ न त है, खाँदै खाँदै चाहिँ। ल गाइज, आजको दिन खाने डुल्ने रमाइलो गर्ने दिन परेको छ। कार्निभलको त्यही हाम्रै फुदाङकै गाडी हो, त्यसकै भयो होइन। अहिले चाहिँ 3 बज्नु लागेको छ। भ्यू चाहिँ एकदम बबाल भइरहेछ। अब हामी कहाँ जान्छौँ? सुक्सो। सुक्सो भनेको बास बस्ने ठाउँ। आज हामी कम्पनीमा गइँदैन, कम्पनीमा नजाने, यतै बस्ने, यतै खाने। आज यतै रमाइयो, अब यतै खाइन्छ, यतै बसिन्छ। अहिलेसम्म हामी यहीँ घुम्दैछौँ। हामी 4जना नेपाली, एकजना फुजाङनी हुनुहुन्छ।
यो सेरम बुढा
भनौँ न,
के आज बेलुका घरै जाने हो र?
अब घर पुगिँदैन क्या यतिखेर त, टाढा छ।
पुगिन्छ।
घर पुगिँदैन, यतै बस्ने, बिन्दास यतै खाने, यतै घुम्ने, यतै रमाउने आज, हो कि होइन? ल हामीले चढ्ने गाडी चाहिँ हो, हाम्रो वासस्थानतिर जाने हो, त्यहीँ घुम्ने। अझै पनि भिडियो बन्ने नै वाला छ। ल जाउँ अब गाडीतिर चढौँ, अब जाउँ। ल हामी फेरि अर्को ठाउँ घुम्न आयौँ। घर त कहाँ गइयो त, गइएन नि। माछा मार्ने ठाउँ रहेछ, त्यहाँसम्म एकचोटि घुमेर जाने। ल साथी मित्रहरू, तपाईँहरूले अवलोकन गराउँदै तपाईँहरूलाई देखाइरहेको छु, यस्तो बबाल छ भ्यू चाहिँ, रमाइलो।
सानो सानो पानी जहाज आएको छ नि त्यहाँ।
पानी जहाज उता आयो नि, अब उताबाट खिच्नु पर्ने, म यहाँ फुत्त निस्किन्छ, म देखाइदिन्छु है म। खै कहाँ गयो, कहाँ गयो, खै ऊ यहाँ निक्ल्यो, यहाँ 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 यहाँबाट छिर्ने पानी जहाज।
अनि हामीले अघि खाएको ठाउँ चाहिँ यहाँ माथि हो, यहाँ कहाँनिर हो। अनि हामी चाहिँ यता ल हामी त घर जाने घर जाने भन्दा भन्दै पो फेरि यता घुम्न आइयो त। फेरि यहाँ त्यही नाक्सी गर्ने जहाजहरू यति धेरै यहाँ लडेका छन्। यो चाहिँ पानी सबै अहिले तल बगेर गएको छ। यो पानी चाहिँ राति आउँछ, त्यतिखेर चाहिँ यो माथि आउँछ, त्यतिखेर उता निस्किन्छन्। त्यस्तो सिस्टम रहेछ यो है। बुझ्नु पर्दा अब हामी चाहिँ यो मैले एक वर्ष अगाडि यहीँ मैले एउटा भिडियो बनाएको थिएँ, यो हर्ट ब्रिज बब्बाल भ्यू। हर्ट ब्रिजमा कान्छाको पुरा एक्सन गइरहेछ यतिखेर। के हो भन्दाखेरि चाहिँ के हो एक्सन हेरौँ न।
우사인 볼트. 우사인 볼트. 우사인 볼트 하는 거 같지.
त्यो खालको हो।
그리고
एक्सन कस्तो गइरहेछ क्या पुरै। हाम्रो चाहिँ यो ब्रिजमा म पहिला पनि आएको थिएँ, आज पनि आएको छु। समुद्रको भ्यू बब्बाल देखिएको छ, यताबाट पनि त्यस्तै देखिएको छ। तल चाहिँ यता पानी भर्खर भित्र आउँदैछ कि तलबाट पानी माथि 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 आउँदैछ। यो भरे भरे चाहिँ यो पुरा यो जमिन पुरै पुर्छ, अनि माथिबाट पानी यताबाट यता पस्छ, बल्ल यो जहाजहरू निस्केर जान्छ यताबाट यस्तो। वाह, हेरौँ न फोटोसुट कस्तो भइरहेछ क्या। दियो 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 फोटो खिच्ने चाहिँ फुजाङ्नी बबाल दिइरहेछ, बबाल बबाल। ल ल तल त मान्छेहरू के, वा यहाँ मान्छे एकजना छ त, के गर्दैछ हौ मान्छे तल?
지금 물 빠져갖고 뭐 있나 이러고 보는 거야. 뭐 있나.
वा कस्तो रमाइलो हो अहिले चाहिँ, साँच्चीकै रमाइलो। तर जाडो जाडो होला जस्तो भइसक्यो, जाडो। आयो आयो आयो। पुरा आजको त पुरा भ्रमण रमाइलो भइरहेछ है। यहाँ सिसिटिभी क्यामेरा पनि रहेछ यहाँ, तै पनि केही हुँदैन। हामी चाहिँ यहाँ घुम्ने प्लानमा निस्केको मान्छेहरू आज कति रमाइलो भइरहेछ। ल उडाइदिउँ, फुरुरु बनाऊँ भन। वा ल फुरुरु फुरुरु बनाउँ न एकचोटि अझै। वा रमेशको कपाल उड्यो फुरुरु भाइ पनि उडिरहेछ। पानी माथि माथि आउँदैछ तलबाट, यो पानी माथि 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 आउने हो होइन। यहाँको तल यहाँ एकजना मान्छे कता गयो, यहाँ रहेछ। यी के छ भनेर खोज्दैछ। हर्ट ब्रिज, यो चाहिँ हर्ट ब्रिज, बब्बाल रमाइलो। पारीबाट यस्तो घुम्दै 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 झर्ने ठाउँ छ, तर त्यहाँसम्म चाहिँ गइँदैन होला। यो देख्न सक्नुहुन्छ है, यो डाँडामा चाहिँ पहिला आर्मीहरू बस्थ्यो अरे, त्यहाँबाट चाहिँ यता हान्थ्यो अरे भन्छ। कान्छाको फोटो सेसन गएको गइ छ, रमाइलै छ। ल यहाँबाटको भ्यू चाहिँ यस्तो दामी देखिन्छ। यहाँदेखि मोबाइल खस्यो भने त बा सिधै पानीमा नि, सिधै समुद्रमा, सिधै समुद्रमा बस्छ। अब झार्नु त भएन है, झार्नु त हुँदै हुँदैन। यहाँदेखि पारी देखिने गाउँहरू यस्तो रमाइलो। यो पुरै ब्रिज हो, माथि हर्ट ब्रिज। अनि पारीको गाउँमा तपाईँहरू गाउँहरू देख्न सक्नुहुन्छ यस्तै है। म बिस्तारै जुम गरी गरी देखाउनेवाला छु, हेर्नु होला। जाडो जाडो पनि हुन थाल्यो। यहाँ अर्को एउटा टापु छ, यहाँ चाहिँ हाम्रो रमेश है टिकटक बनाइरहेछन् मान्छेले, टिकटक स्टार बन्न लागिसक्यो। म चाहिँ यतापट्टि छु बनाएको चाहिँ आजको जस्तो रमाइलो चाहिँ अरू बेला सायद कमै हुन्छ होला है। साथी मित्रहरू, हामी चाहिँ हर्ट ब्रिजमा, यो पछाडिको हर्ट ब्रिजमा घुमेर पनि फर्केको। दुईजनालाई चाहिँ जाडो भइसकेको छ, तल पुगिसक्यो हो। अहिले त जाडो पो हुन थाल्यो होइन, घाम पनि लागेको छ, तर घाम लागेर पनि ताप चाहिँ दिइरहेको छैन क्या, यस्तो जाडो पो हुन थाल्यो अहिले त। यो बढी हावा चलेर पनि हो। रमेश अनि हाम्रो मडे दाइ फुजाङनी हुनुहुन्छ, उहाँ चाहिँ उहाँ पछाडि आउँदै हुनुहुन्छ, रमेश आउँदैछ। दुईजना तल पुगेर एक्सर्साइज गर्नु थाल्यो। कान्छौ सुनेन है, बाटो हेर्नु न कस्तो राम्रो है। ए सुक्यो त्यहाँ। रमेशले त्यहाँ सक्स सुकाएको, सक्स होइन। अब हामी फर्किन्छौँ, त्यहाँ पुग्ने हो। त्यसपछि गाडी चढेर अब हाम्रो चाहिँ आजको बसाइ चाहिँ यतै नै हुनेछ। अब कम्पनीमा जाँदैनौँ आज हामी होइन।
यताबाट फन घुमेर निस्किने ठाउँ छ नि त, त्यहाँ माथिको त्यो ब्रिजबाट निस्केर अब हामी गाडी भएतिर जाँदैछौँ। गाडी चढेर आजको हाम्रो बसाइ भने चाहिँ साउको समुद्रको छेउमा किनेको घरमा नै बसाइ हुनेछ साथीहरू। ल के छ, एक्सर्साइज जाँदैछ? हाँ, यहाँ पुरा एक्सर्साइज गर्ने ठाउँ, जति पनि गर्नुपर्ने काम सबै गरिसक्यो, रमाइलो भइसक्यो। अझै पनि धेरै छ घुम्नुपर्ने ठाउँ, जानुपर्ने सुत्ने ठाउँसम्म होइन के भन्छ, जाउँ ल। ल हामी चाहिँ फट ब्रिज घुमेर पनि अब फर्किने क्रममा हाम्रो लाइनै लागिसक्यो। अब जाने फर्किने क्रममा चाहिँ यतिखेर हाम्रो गाडी यहाँ तयारी भएको छ, अब गाडी चढ्नु पर्ने हुन्छ। अब गयो।
केटाहरूले सर्फ खाइदिएर किनेन गरेर लास्टमा तिन तह खालको मासु पर्ने।
तिन तहरे। ल है फाइनल्ली साउको घरमा आइपुग्यो है। अब ओहो यो चढ्नु पर्ने यहाँ हेर्नु त, के हो यस्तो यार, उङ्गान हो यो चाहिँ चढ्नु पर्ने नि। लास्ट स्पिड कुद्ने त यही हो नि त।
मैले जे भने नि त्यही भयो नि त रवि, हेरौँ समुद्र त छ
हामीले भरे यो यति माथि आउँछ होइन राति, लास्ट खतरा, पानी यहाँसम्म आइपुग्छ क्या भरे। ल साउको घरमा छिरौँ। कुकुर छ कि छैन हेरौँ रमेश। ऊ अहिले यहाँ भिल्लातिर घुम्ने एकछिन। यो भनेको समुद्र यहीँ छ, यहाँ नजिकै यहाँ रुम घर, साउको घर यहाँ हो। चट्ट यहाँबाट चाहिँ भोलि बिहान उठ्दाखेरि चट्ट है यहाँबाट सट्ट भ्यू हेर्दै अब साउको घरमा छिर्यो है। हँ? यहाँ रहेछ भित्र।
काडम किन काडम भयो, भित्र बसिन्छ बसिन्न होला, बाहिर घुम्न निक्लिन्छ होला।
किन? ल हामी साउको घरमा आइसकेर पनि बिन्दासले साथीहरू चाहिँ आराम गरिरहेछन्, म पनि आराम गरिरहेको छु। बुढो मान्छेले पर केही गरिरहेछन् है, सबै थाके होइन आन्छ कि थाकिएन? थाकियो। अब एभ्रिबडी गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? आज हामी साउकै घरमा बस्ने हो, यहाँ खाना पकाइ खाने, यता राम्रो, यता सुत्ने ठाउँ, यहाँ खाना पकाइ खाने ठाउँ, यहाँ गेम खेल्ने, यस्तै छ है। अब हामी आज यहाँ बस्ने, पकाइ खानाहरू बाँकी नै छ। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई म यति भन्दा यहाँ एन्डिङ गर्न चाहन्छु। अब नेक्स्ट ब्लगमा भेट्नेछौँ। Bye bye.